नमस्कार, मेरो नाम सनत आचार्य। म आज यस विद्यालयको स्कुल लेभल EMIS कसरी अपडेट गर्ने, कसरी एड गर्ने र कसरी एडिट गर्ने भन्ने विषयमा आज हजुरका माझ म छलफल गर्दैछु अथवा यसको लागि म जानकारी दिँदैछु। सर्वप्रथम EMIS भनेको के हो भन्दाखेरि हामीले विद्यालयमा गरिने हरेक क्रियाकलापहरूको जानकारीहरू अपडेट गरेर हामी राख्नुपर्ने हुन्छ। त्यसको लागि विद्यालयमा के कस्ता भौतिक पूर्वाधारहरू निर्माणहरू भए, विद्यार्थीको सङ्ख्या कति छ अथवा छात्राको सङ्ख्या कति छ भनेर हामीहरूले अपडेट गर्नुपर्ने हुन्छ अथवा तिनीहरूलाई एड गरेर राख्नुपर्ने हुन्छ अथवा कसरी नयाँ भर्ना गर्ने भन्ने बारेमा हामीहरूले त्यसको डिटेलहरू अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सर्वप्रथम हामीसँग एउटा सफ्टवेयर छ, EMIS को एउटा सफ्टवेयर छ। त्यो सफ्टवेयरको माध्यमबाट हामीहरूले विद्यार्थीहरूको डिटेलहरू भर्ने काम गर्छौँ अथवा अपडेट गर्ने काम गर्छौँ। त्यसको लागि सर्वप्रथम म ओपन गरेँ मैले EMIS को एउटा सफ्टवेयर। स्कुल लेभल EMIS कसरी भर्ने बारेमा म हजुरसँग छलफल गर्दैछु। सर्वप्रथम यो भिडियो हेर्नुभन्दा पहिले हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्ने आशा गरेको छु। हजुर पक्कै पनि मैले भनेको गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सर्वप्रथम मैले ओपन गर्न खोजेँ, ओपन गर्न चाहेँ। ओपन गरिसकेपछि हजुरहरूलाई मैले student, teacher, physical, subject, set year, reports, staff र मेस यी आठवटा फोल्डरहरू छन् अथवा ट्याबहरू छन्। यी ट्याबको बारेमा म विस्तृत रूपमा जानकारी दिने नै छु। सर्वप्रथम आज म सबैभन्दा हामीले प्रयोग गरिने भनेको विद्यार्थीहरूलाई नयाँ भर्ना कसरी गर्ने भन्ने बारेमा हजुरहरूलाई म जानकारी दिनेछु। सबैभन्दा पहिला हामीले स्टुडेन्ट बटनमा क्लिक गर्ने। स्टुडेन्ट बटनमा क्लिक गरिसकेपछि यो एडको काम के हो भन्दाखेरि विद्यार्थीहरूलाई नयाँ भर्ना गर्नको लागि यो एडको प्रयोग गरिन्छ। त्यसपछि स्टुडेन्टहरूलाई एडिट गर्नको लागि विद्यार्थीको पर्सनल डिटेल र क्लास डिटेल पनि हामीले एडिट गर्नुपर्ने हुन्छ। यसको बारेमा म जानकारी दिनेछु। त्यसपछि फिजिकल, विद्यालयमा कस्ता किसिमका फिजिकलहरू हुन्छन् ती फिजिकलको बारेमा पनि म हजुरहरूलाई जानकारी दिनेछु। र सब्जेक्टहरू भनेको छ, यसमा सब्जेक्टमा पनि अब विद्यालयमा कति विषयहरू पढाइ हुन्छन् अथवा स्थानीय विषयहरू कति छन् भन्ने बारेमा यसको बारेमा छलफल गर्नेछौँ। अनि सेट इयर भनेको हामीले नयाँ वर्ष भर्ना गर्दाखेरि हामीले सेट इयर गर्नुपर्ने हुन्छ। जस्तै मैले उदाहरण लागि यहाँ 2076 को मैले सेट इयर गरेको छु। यो एक वर्ष अगाडिको हो। म अब नयाँ भर्ना गर्दाखेरि 2077 को लागि मैले सेट इयर गर्नेछु र 77 को समय सिद्धियो भने अथवा नयाँ भर्ना खुल्यो भने 78 को लागि सेट इयर गर्नुपर्ने हुन्छ। अर्को छ रिपोर्ट भनेको हामीहरूले एड गरिसकेपछि विद्यार्थीहरूको डिटेल भरिसकेपछि अनि सबै रिपोर्ट हेर्नको लागि रिपोर्टमा गएर हामीले चेक गर्नुपर्ने हुन्छ। यदि सही छ कि अथवा गलत छ भनेर हामीले रिपोर्ट हेर्न सक्छौँ। त्यसको लागि जानकारी दिएँ। त्यसरी स्टाफ भनेको छ, स्टाफमा कति शिक्षक अथवा शिक्षिका छन्, विद्यालयमा कर्मचारी कति छन् भनेर तिनीहरूको डिटेल भर्ने काम गरिन्छ। अरू कुरा नगरेर मैले सर्वप्रथम स्टुडेन्टमा गएँ, स्टुडेन्टमा क्लिक गर्न चाहेँ। स्टुडेन्टमा मैले एड गर्न खोजेँ। एड गर्दाखेरि रजिस्ट्रेसन आइडी अटोमेटिक दिन्छ हाम्रो यो एक्सेलले। रजिस्ट्रेसन आइडी हामीले भर्नु परेन। अनि फर्स्ट नेम हामीले लेख्नुपर्ने हुन्छ। जस्तै एकजना विद्यार्थीको म नाम भर्न खोजेँ, जस्तै राम, लास्ट नेम शर्मा, त्यसपछि क्लास 1 कक्षाको म एड गर्दैछु। त्यसपछि मेलमा भरेँ। अनि दलित जनजाति कुन वर्गमा पर्छ, त्यस कास्ट के हो भन्दाखेरि ब्राह्मण छेत्रीमा राखेँ मैले। स्कलरसिपमा छात्रवृत्ति पाउँछ या पाउँदैन, एनएमा गरेँ, पाउँदैन होला सायद। बुवा नाम, फादर्स नाम राख्दैछौँ, Hari Sharma, mother's name Sita Sharma, date of birth राख्दैछौँ 2065 5 6। अब कुन भाषा प्रयोग गर्छौँ, अब हामीले प्रयोग गरिने भाषा कुन हो, जस्तै भोजपुरी, इङ्ग्लिस, गुरुङ, नेपाली, यी भाषाहरू हामी प्रयोग गर्न सक्छौँ। जस्तै हामी नेपालीमा मैले क्लिक गरेँ। अर्को हुन्छ डिसेबिलिटी भनेर भनेको छ। यसमा डिसेबिलिटी भनेको के हो भन्दाखेरि कुनै पनि विद्यार्थीहरू यदि अपाङ्ग छन् भने, दृष्टिविहीनहरू छन् भने, फिजिकल रूपमा कुनै अशक्त छन् भने अथवा मेन्टल रूपमा अशक्त छन् भने तिनीहरूको लागि हामीले अप्सनहरू राख्नुपर्ने हुन्छ। जस्तै कुनै पनि छैन भने मैले एनएमा भरेँ। स्कलरसिप डिसेबल भनेको छ। मैले यदि गर्ल्समा मैले भरेको छु 100% गर्ल्स राख्न सक्छु, तर यसमा छैन, नोन भनेर राखेँ मैले। त्यसपछि मैले यसलाई यो पुरा डिटेल भइसकेपछि मैले यसलाई एड गरेँ। एड भनेको यो नयाँ भर्ना भएको विद्यार्थी मानिन्छ। जस्तै मैले यो भयो, जस्तै मैले यसलाई सेभ गर्न खोजेँ, सेभ गर्नुपर्छ हामीले, सेभ हुँदैछ। सेभ भइसक्यो। अब चाहिँ अर्को कुरा छ एडिट। एडिटको काम के हो भन्दाखेरि विद्यार्थीको पर्सनल डिटेल भन्दा विद्यार्थीको नाम बिग्रेको छ अथवा थर बिग्रेको छ, तिनीहरूलाई सच्याउने काम गरिन्छ अथवा कुनै बिग्रेको छ भने सच्याउने काम गरिन्छ। यदि हामीले अपडेट गरिसकेपछि हामीले सच्याउन सक्दैनौँ। यदि हामीले अपडेट गरेको छैनौँ भने हामीले पहिले नै त्यो एडिटमा गएर हामीले सच्याउनु पर्ने हुन्छ। जस्तै मैले अघि क्लास 1 को विद्यार्थीको पर्सनल डिटेल सच्याउनु पर्ने भयो अथवा बिग्रेको छ भने सच्याउनु पर्ने भयो भने पर्सनल डिटेलमा गएर विद्यार्थीको नाम थर अथवा कुनै कुरा बिग्रेको छ भने त्यसलाई सच्याउन सकिन्छ। जस्तै मैले अघि भरेको नाम निकाल्दैछौँ, सेभ भयो कि भएन हेर्दैछौँ। राम शर्मा, मैले अघि एड गरेको विद्यार्थी हो, यसलाई मैले एडिट गर्न चाहेँ, यसलाई सच्याउन चाहेँ। जस्तै राम, यसमा मैले राम शर्मा मात्र लेखेँ, राम प्रसाद लेख्न सक्छु, PARASAD Prasad, Ram Prasad Sharma लेखेँ। त्यसपछि अरू कुनै कुरा बिग्रेको छ भने अथवा सच्याउनु पर्ने छ हामीले सच्याउन सक्छौँ यसमा गएर। अनि सबै कुरा डिटेल भयो भने हामीले सेभ गर्छौँ। सेभ भयो। अनि अर्को छ स्टुडेन्टमै गएर क्लास डिटेल कसरी एडिट गर्ने। क्लास 1 फेरि ओके। जस्तै मैले राम भन्ने विद्यार्थीको पर्सनल एडिट गरेको थिएँ। पर्सनल एडिट गर्दाखेरि अब यसलाई यो विद्यार्थीले मैले क्लास एडिट गर्नुपर्ने हुन्छ। यदि यो विद्यार्थी कक्षा 1 मा पास गरेर 2 मा आएको छ भने, 2 मा पास भएको छ भने यसलाई 2 मा क्लिक गर्न सक्छौँ। यदि रिपिट नै छ भने 1 मा हामीले क्लिक गर्न सक्छौँ। अथवा कुनै ड्रप आउट भएको छ अथवा डबल प्रमोसन भएको छ भने हामीले त्यसलाई हटाउन सक्छौँ अथवा 2 मा राख्न सक्छौँ अथवा 3 मा राख्न सक्छौँ, 4 मा राख्न सक्छौँ अथवा त्यसलाई हटाउन पनि हामीले सक्छौँ। अनि हटाइसकेपछि हामीले आफ्नो डिटेल भरिसकेपछि हामीले एडिट गर्नुपर्ने हुन्छ। एडिट सक्सेसफुल भएको छ। मैले 1 कक्षामै राखेको छु राम प्रसाद शर्मालाई। यसरी एडिटको काम हो। अब अर्को काम के हो भन्दाखेरि अपडेट भनेको जस्तै विद्यालयमा मार्क्सहरू हामीले भर्नुपर्ने हुन्छ। विद्यालयमा हाम्रो शैक्षिक सत्र इक्जाम भइसक्यो भने त्यो इक्जाममा विद्यार्थीहरूले कति मार्क्स ल्याए, जस्तै Nepali, English, math, science, social, health, population आदि सब्जेक्टहरूमा कति मार्क्सहरू ल्याए भनेर ती विद्यार्थीहरूको मार्क्सहरू हामी राख्न सक्छौँ। अनि अर्को छ स्कलरसिप भनेको छात्रवृत्ति। कुनै विद्यार्थीहरूले छात्रवृत्ति पाउँछन्, जस्तै दलित, जनजाति, 100% गर्ल्स आदि छात्राहरूले अथवा छात्रहरूले छात्रवृत्ति पाउँछन्। त्यसको लागि हामीले छात्रवृत्तिमा छात्रवृत्ति भर्नुपर्ने हुन्छ। कतिजना विद्यार्थीहरूले छात्रवृत्ति पाउँछन् भन्ने बारेमा त्यसको लागि हामीले एड गर्नुपर्ने हुन्छ अथवा अपडेट गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ क्लास भनेको क्लास अपडेटको मुख्य काम के भन्दाखेरि यो शैक्षिक सत्र 2077 सालको शैक्षिक सत्र सिद्धियो भने 78 को लागि हामीले अटोमेटिक तरिकाले अपडेट गर्नुपर्छ। यदि कुनै विद्यार्थीहरू पास भएर अर्को विद्यालयमा भर्ना भएको छ भने त्यो विद्यार्थी हामीले ड्रप आउट गर्नुपर्ने हुन्छ अथवा डबल प्रमोसन गर्नुपर्ने हुन्छ अथवा विद्यालय बिचैमा छोडेको हो भने आदि कुराहरू हामी क्लास अपडेटमा गर्नेछौँ। आज म यो भिडियो यति नै लिन चाहेँ अथवा यति नै मैले समाप्त गर्न खोजेँ। मैले सर्वप्रथम आज स्टुडेन्टको बारेमा अथवा स्टुडेन्टमा गएर एड कसरी गरिन्छ, नयाँ विद्यार्थीहरूलाई भर्ना कसरी गरिन्छ भन्ने बारेमा हजुरको माझ मैले केही जानकारीहरू दिएँ। पक्कै पनि हजुरहरूलाई यो भिडियो मन परेको होला जस्तो लाग्छ। तपाईँहरूले कुनै पनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्ने आशा गरेको छु र लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला र साथै बेल आइकन घन्टीलाई पनि बजाइदिनु होला भन्ने आशाका साथ आजको यो भिडियो मैले यहीँ समाप्त गर्न खोजेँ। अर्को भिडियो ल्याएर म विद्यार्थीहरूको अपडेट कसरी गर्ने अथवा एड कसरी गर्ने भन्ने बारेमा अर्कोचोटि हजुरको माझ ल्याएर आउने छु भन्ने विश्वास साथ यो भिडियो आज अन्त्य गरेँ। हवस्, नमस्कार, शुभ दिन।